पोख्ला है छोरा।
अबै मलाई ओह्राउनु है।
ए
ठुलो मम्मी फेरि अनि आथा ताता गर्दै।
लु
को चाहिँ?
लु पटमा गर्छ छोरा। ऊ त्यहाँ नि आउने भयो कि यस्तो भिडियो पनि आउने भयो, आथी आयो भने।
ए है, के ए उहिलेको सम्झिरहेको छु क्या, उहिले यस्तै हुन्थ्यो माला उन्दै, ए कति राम्रो हुन्थ्यो।
गीत गाउँदै निम्जेन
माला त दुःखै पाएको जस्तो भयो होला है।
ल यति यति
छ्यायो दिदी त मलाई त। जस्तो पायो त्यस्तै गरौँ गरौँ। यो आमै भोलि फुलमा
रात परिसक्यो।
रात परिसक्यो।
माइली त्यसरी एकदम त्यो हल्लायो भने त सबै झर्छ, त्यो त हल्लाउनु हुँदैन त। हेर्नु त्यसलाई मन परेछ क्या हो।
फराल फराल झरिसक्यो माइली। चेतमाया गुरुङले चाहिँ यस्तो भर्खर यति यतिबाट हुन थालेको, यता चाहिँ जेन्सहरूले उनेको।
मैले उनीहरूको चाहिँ राम्रो भएको छ भन्नु न।
मैले उनेको चाहिँ राम्रो भएको छ साँच्ची नै।
नभन्नु न नि, बर माइलीले कति दुःख गर्नुभएको छ।
कुरो कता गयो?
कुरो कहाँ गयो? कानीको यस्तो
कानी त डुल्दैछ यता।
कुरोको कहानी कहाँ गयो? भेट्दा नि भेटिनँ, निम्तो नि गर्न भन्दा होला
कुरो कानी कता गयो?
ए आयो।
कुरोका कहानीलाई। ए भिडियो
त्यही त
निम्तो गर्नु पर्थ्यो, भेट्दा नि भेटेन।
कता हो हाम्रो काले बोले बेला छ क्या। ए हेऱ्यो भने त आमा नयाँहरूको जान्ने सबैले त्यसरी भन्यो भन्दा
अब कस्तो फुल हाल्नु दाइ, फुलै छैन।
म त यस्तै सलसल हुनिदिन्छु। ल पालो गर्दै पालो गर्दै दिनु न है भाइर दिदी।
पनि देखाइदिनु पऱ्यो ड्यु, माउन्टेन ड्यु।
मेरो पनि छ है ओ
यो माउन्टेन ड्यु खाइसकेपछि चाहिँ
खाँदैन है, खाँदैन खाँदैन। जान खान्छ।
झ्यामका झ्याम। माइलीको माला क्यालुङ पुऱ्याइदिउँ भनेको छ। ल
केटाहरू कुकुरलाई नै भात पर्खिनु लाग्यो के त?
ल रातो रातो हाल।
ए हुन्छ हुन्छ, लो लो दिदी।
तिनीहरू छँदै छैन भात।
ए दिदी लगाइदिनु लगाइदिनु।
ल बुहारी लु गएर खानु खानु।
नानी ज्यालो।
खै कत्रो भएन भए बसेको बसेको।
ल जा जा, ल ल दिदीहरू खानु न खानु।
अनि ए छोटो हुनेछ नै भोरालो।
बाजेले खानुहुन्छ यो।
दिदी कहिले सिक्यो तपाईँले यो?
अस्ति।
सर तेल त कस्तो आयो त।
गङ्गी चाहिँ परबाट मुलाले होइन मलाई।
बाजेको त बाजेको थाल छ हौ।
राम्ररी माया गर्छ।
बिसे
बाजेको थाल नभेटेको त। यो बाजेको थालमा यहीँ हाल्छु। दिसोलाई
सेलरोटीमा
बाजेले जुठ भन्ने छैन नानी, अरूलाई दिनु नि बाजेलाई उयसमा हाल्नु।
खै
त्यो मसला
के का
अहिले बुढाबुढी आमालाई ठिकै हुन्छ।
त फेरि फेरारी म्यानलाई म फेरि
झन् त्यो आँखा धो जस्तो भएछ त हौ तरकारी त।
कस्तो पकायो।
पक्कै के क्या हौ पूजा है भोलि त।
बाजे ए
ल ल ल घर भेटी नभए होला होइन।
पर किरा फट्याङ्ग्रा खाएको खर त त्यस्तै हो।
हाम्रो देवेन्द्र गुरुङ है भात पस्किने चाहिँ यता तालु।
तरकारी चाहिँ यो लोभी भान्से भएर रस मात्रै बाँड्दैछ यसले।
पछाडि ढाडमा
ए मैले त त्यस्तै गर्नु लाग्थ्यो, त्यस्तै बना दिदी।
तालु चला चला तालु चला चला
मासलाई काट्नु दियो भन्ने दिदीले त। ओ my God.
चला ए हाम्रो दिदीले चलाउनु भयो भनेर
तोरामा त भोलि खोजेर हाल्दा नि भइहाल्छ नि।
देख्दैन रहेछ यहाँ त। यो फेरि यो
उखु खाइदिउँ, एउटा उखु रहेछ।
भिडियोमा म आउँदा चाहिँ तपाईँ किन
त्यही त च्याटुले।
ए सेलरोटी पाक्दैछ सिल्भरमा। नमस्कार, आउनु है। माथि गएर गऱ्यो भने त्यसो।
सेल।
सेलरोटी सेलरोटी दामी सस्तै छ।
हातमा। हजुर। सेलरोटी सेलरोटी
सेलरोटी आयो, सेलरोटी,
खाना आउनु सेलरोटी।
सेलरोटी आयो, सेलरोटी दामी भयो सेलरोटी। बिरालो दामी।
सेलरोटी है गाइजहरू, सेलरोटी।
कुन ठाउँमा देउता बुझिन कि
के भयो?
यहाँ छ।
भाइ रिसायो भने बाबा
ए अब गम टन्नै माम खाएर सुत्नुपर्छ भोलि बिहान फेरि। ऊ हेर मन्दिर बनाएको छ, यस्तो राम्रो मन्दिर बनाएको छ। भोलि बाहुन बाजेर आउँछ, गम गम माम खाएर बस्नुपर्छ लु।
ल खानुपर्छ खानुपर्छ। माम खाएर दर भएर।
अँ दिदीहरू पनि सबैजना खाने हामी। किन रिसा भन्छ? के भयो? के दिन्छ? नबोल्ने बाबुसँग फोन काटिदिउँ त त्यसो भए।
हेर्नु न कस्तो कस्तो भयो,
मम्मीले काटिदिउँ कि तिमी काट्ने? मम्मीले किन?
बलेर गुठी भयो।
कान्छा बुबा चाहिँ भोलि आउनुहुन्छ, अघि आएर जानुभएको, अब भोलि आउनुहुन्छ नि त।
ए कस्तो पिर लाग्यो त।
अनि ठुलो बुवा चाहिँ माम खाँदै हुनुहुन्छ त।
साँच्चै कान्छा फुपाजु नआएर हो त यस्तो। अघि भर्खर आएर जानुभयो होइन?
यो हरिबी जोक माइलीको हरि।
यो चाहिँ कस्तो खालको माला भएछ, पिर्लिङ्ग झन्। यसो भने त कुकुर कुस्ती खेल्यो भने केही गर्ला गर्दैन होला।
मलाई हान्छ कसको नाति तपाईँ? हो।
हाम्रो चाहिँ तिहारको लागि झिलमिली बत्ती टाङ्ने काम भइरहेको छ। सुशील गुरुङ
यो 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 WhatsApp WhatsApp.
देख्न सक्नुहुन्छ। तिहार चाहिँ एकदमै भरिभराउ लागिरहेको छ, फुलहरू फुलेको देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ
ए के बस्ने हजुर? ए को को?
सेलको लागि चाहिँ पिठो हुँदैछ, चामल कुटेर
ए ल
देख्न सक्नुहुन्छ फुलहरू।
घरमै पिठो कुटे।
चाहिँ म भिडियो गरिराख्छु, भरेछ छिट्टो छिटो गर्ने म गरेँ पिटिर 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 भयो।
बिच बिचमा काटी ठोक्नु पर्थ्यो होला क्या।
काटी काटी छैन।
कति पुग्दो रहेछ भने चेक गरे हो।
त्यो परको झर्ल्याउनु न। तुलसीबरामाको त
बराबर खत्तम यस्तै खालको त्यो
लामोमा रहेछ होइन त्यो चाहिँ।
50 मिटरको रहेको ऊ सुशील त्यो बाटचालीको छ नि डिलरको 50 मिटरको।
ल्याइदियो नि पछि पछि।
तँलाई त्यो
1800 रुपियाँको थियो अरे नि सालदाहरूकोमा।
हो, त्यही कान्छो दाइले ल्याएको
कान्छाले लगेहरू थियो।
त्यत्रो छ।
लगेको छ कान्छो दाइले।
अनि 600 अरे, त्यो 300, त्यो 300, 600 नयाँ है।
अनि मैले 1200 रुपियाँको हालेँ त।
खै
त्यही के
अनि हिजो अनि
पुरानो नि थियो,
पुग्दा नि नपुग्दा सबै पुग्यो क्या हो।
सिधा गर्दा चाहिँ पुग्ने।
गाह्रै गाह्रै पुग्ने मात्रै पो नि।
अर्को पुरानो कहाँ लैछ?
ल अब चाहिँ स्टार्ट।
ल ल ल त ल ल ल।
त्यो अगाडि
हाम्रो यहाँ निरज दाजुले चाहिँ पिठो कुर्दै हुनुहुन्छ तिहारको लागि।
ठोकिन्छ। तर यो कस्तै छिटो हुँदो रहेछ है, छिटै कुट्दो रहेछ है। कुट्ने भने मसाला खानु टाइम लाग्छ।
उस त चामल छिटो हुन्छ नि। एक बात लगाइसकेपछि
अर्को
भ्लग बना
ओ